नमस्कार, म गोविन्दराज विनोदी, गैँडाकोट प्रज्ञा प्रतिष्ठान नवलपरासी नेपालबाट। असम नेपाली साहित्य सभाको गौरवमय 16औं त्रैवार्षिक अधिवेशनको सुखद सन्दर्भमा समर्पित शुभकामना पुष्पाञ्जली। यो साहित्य सभा प्रभा समयको यो वाङ्मयी गौरव, नेपालीपनको पवित्र मनको सत्सिर्जना सौरभ। यो हो सुन्दरको र सत्य शिवको सौहार्द तीर्थस्थल, प्यारो भारतवर्षको प्रणवको यो नाद हो निर्मल। भाषा संस्कृतिको कला विभवको यो दिव्य आरक्षण, यो हो प्राज्ञक चेतको नव उषा उन्मेषको भूषण। आफ्नै मौलिकता लता प्रबलता फैलाउँदै लोकमा, हाँसेको छ मुसुक्क प्रात रवि झैँ सत्कर्म आलोकमा। अन्तर्ज्योति असीम यो असमको, यो सम्पदा ज्ञानको, यो आवाहन हो युगीन पथको सोपान सन्धानको। यो हो दर्शनको प्रबोधन स्वयं विज्ञानको चेतना, पुर्खाको जपना स्वकीयपनको अस्तित्वको घोषणा। सारा मानवको चिताउनु भलो साहित्यको धर्म हो, संसारै परिवार मान्नु यसको आदर्श हो मर्म हो। स्रष्टा लेख्दछ सत्य निर्भय बनी जे ब्रह्मले देख्दछ, यो संस्था प्रिय ब्रह्मपुत्र मुटुमा राखी यहाँ बस्दछ। कामाख्या अभिराम कर्म पथमा दिन्छिन् नयाँ प्रेरणा, मानौ यी वसुधा स्वयं सृजनको गर्छिन् सदा कामना। यो साहित्य सभा नवोन्नतितिरै लम्केर जाओस् अझै, छौँ तिम्रा शुभ कर्म निम्ति जहिल्यै नेपालवासीसँगै, छौँ तिम्रा शुभ कर्म निम्ति जहिल्यै नेपालवासीसँगै। नमस्कार।